विश्वको नक्सा देख्नुभएको छ है। विश्वको नक्सा आज हामी म्यापको बारेमा पनि अलिअलि पढौँ है। अब तपाईँ ल सीता आन्टी कहाँ गएर आउनु भएको? यहाँनिर गएर आउनु भएको, यो जापान हो यो है। सीता आन्टी त त्यहाँनिर गएर आउनु भएको, त्यो छेउमा है। यसलाई सूर्योदयको देश पनि भनिन्छ। जापान चाहिँ सीता आन्टी गएर आउनु भएको। ल अब हाम्रो के अरे हाम्रो उमेश दाजु कहाँ गएर आउनु भएको भने युनाइटेड किङडम भन्छ, यो हो, यो ठाउँमा गएर आउनु भएको है उमेश दाजु। नटिङ्गम फरेस्ट भनेको लगभग लगभग यहाँ छेउछेउ साइडमा छ। उहाँ नटिङ्गम फरेस्टमा नजिक नजिक गएर आउनु भएको भन्दै हुनुहुन्थ्यो। यो छेउछेउ साइडमा छ है। अनि हाम्रो साउदी, कतार, दुबई चाहिँ यहाँनिर छ, यो बिचमा छ है, यो बिचमा छ। देखिरहनु भएको छ है? विश्वको नक्सा देखिरहनु भएको छ? हो, यो एरियामा छ। अनि अहिले चाहिँ युद्ध भइरहेको छ यो इरानको यहाँनिर, यो गल्फ मिडल इस्ट भन्छ, यो गल्फ साइडमा चाहिँ युद्ध भइरहेको छ है। अहिलेको समयमा हामी इरानले मिसाइल छोड्यो अनि अमेरिकाले त्यहाँनिर गएर आक्रमण गर्यो भनेर भन्छ नि है। यो साइडमा चाहिँ गएर अहिले यो साइडमा चाहिँ युद्ध भइरहेको छ है, यो युद्ध भइरहेको छ। अनि इजरायल चाहिँ यहाँनिर छ, यहाँ सानो छ यो इजरायल, नक्सामै तपाईँको लगभग अदृश्य छ इजरायल। हामी हेर्छौँ भने अलिकति अदृश्य छ, अलिकति यसलाई जुम गरेर म देखाउन चाहेँ। ल यो जोर्डन, सिरिया भयो, यहाँनिर हो यो 32 नम्बरको देश यहाँनिर कता गयो त्यसमा छ है। 32 नम्बरको देश चाहिँ यो इजरायल हो। यो इजरायल यो सानो देश हो। यो सानो देशले चाहिँ विश्व हल्लाइरहेको छ है। यसको ब्याकअपमा चाहिँ अमेरिका छ, अमेरिका यता छ, यता साइडमा छ अमेरिका है। अनि अमेरिकाले यसलाई फुल सपोर्ट दिएको छ। यो मेडिटेरेनियन सी भन्छ है। अनि यो चाहिँ के अरे तपाईँको नर्थ एटलान्टिक ओसेन यो भयो है। यसलाई के भन्छ, उत्तर एटलान्टिक महासागर है नेपालीमा। यो चाहिँ मेडिटेरेनियन सी भयो, अनि मेडिटेरेनियन सागर भनौँ न है, मेडिटेरेनियन सागर भयो। अनि यसरी चाहिँ यहाँनिरको ठाउँमा छ। अब यो विश्वको मानचित्रमा जहिले पनि यो सेन्टर अफ the attraction है, यस बिचमै छ लगभग। यो विश्वको हामी के अरे हामी सबै नक्सा हेर्छौँ भने लगभग इजरायल चाहिँ बिचमै छ, यहाँ बिचमा छ। अस्ति मैले एउटा भिडियो पठाएको हेरेको थिएँ, अनि आदम र अदनको बगैँचा चाहिँ यहीँनिर नै स्थापित थियो भनेर, अदनको बगैँचा भनेर कि जस त्यो एउटा भिडियो थियो। अनि त्यहाँनिर अदनको बगैँचा भनेर अथवा सायद अब त्यो नहुन पनि सक्छ है, नहुन पनि सक्छ। परमेश्वरले बनाउनु भएको अदनको बगैँचा पनि उनीहरूले चाहिँ के मान्यता छ भने, इजरायली मानिसहरूको मान्यता चाहिँ के छ भने यहीँनिर छ, इजरायलमै छ भनेर उनीहरूले अहिले पनि बनाएको छ, थुप्रो त्यो ठुलो बगैँचा बनाएको छ है, त्यो अदनको बगैँचा भनेर। अनि मैले अघि भने यो विश्वको मानचित्रमा चाहिँ यो लगभग बिचमा छ। अनि यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति पनि यो के अरे बाइबलमा हामी हेर्छौँ भने लगभग यहीँनिरकै पेरिफेरीमा हामी पुरानो करार अनि नयाँ करार पनि हामी लगभग यही पेरिफेरीमा हामी भेटाउँछौँ है। पुरानो करारमा जब इजरायली मानिसहरूलाई कैदमा लगेको थियो है, कैदमा लगेको त्यतिखेरको अवस्थामा मिश्र भन्ने देशमा लगेको है, मिश्रीहरूको दासत्वमा इजरायली मानिसहरूलाई लगेको भनेर भन्छ। अनि इजरायल यहाँ थियो, अनि यहाँबाट यो पिङ्क कलरको छ नि, यो पिङ्क कलरको हो, यो चाहिँ मिश्र हो, यहाँनिर लगेको। त्यतिखेरको समयमा शक्तिशाली देश हो है। येशू ख्रीष्टको जन्मभन्दा अगाडि नै इजरायली मानिसहरूलाई त त्यतिखेरको समयमा चाहिँ यहाँ कैद बनाएर लगेको है। अनि यो चाहिँ रेड सी भन्छ, के अरे लाल सागर भन्छ। यो लगभग धेरै ठुलो समुद्र होइन है, धेरै ठुलो समुद्र होइन, तर ठुलो समुद्र नभए तापनि यिनीहरू 40 वर्षसम्म चाहिँ यिनीहरू यहीँ यो मरुभूमिमा रुमलिरहेको थियो, किनभने परमेश्वरको उपस्थिति उनीहरूको सामु नभएको हुनाले चाहिँ यहीँनिर चाहिँ रुमलिरहेको थियो यिनीहरू। ल विश्वको नक्सा हेऱ्यौँ, तपाईँ कहाँ कहाँ कुन कुन देशमा जानुभएको पनि हेर्नुभयो। ल अब अर्को हेरौँ। ल यो चाहिँ यो नक्सा के हो भने अहिलेको वर्तमान अवस्थामा यो विश्वमा भएको नक्सा, विश्वमा अहिले चाहिँ विश्व यसरी नै बनिएको छ है। आफ्टर के अरे दोस्रो विश्वयुद्धपछिको बनिएको देशहरू चाहिँ यसरी बनिएको छ है। मैले अघि भने यो हाम्रो उमेश दाजु चाहिँ यहाँनिर जानुभएको भने यो चाहिँ युनाइटेड किङडम हो। अनि नटिङ्गम फरेस्ट चाहिँ लगभग लगभग उता के अरे उत्तर साइडमा पर्छ, एकदमै चिसो ठाउँ हो है, त्यहाँनिर गएर आउनुभएको उमेश दाजु है हाम्रो। अनि यो चाहिँ सबै युरोप हो, यो रसिया हो, रसियाको आधी भाग चाहिँ लगभग युरोपमा पर्छ। अनि यो टर्की हो। अनि यो भागमा चाहिँ अब हामी ख्रीष्टको सुसमाचार पहिलो प्रचार भएको ठाउँ चाहिँ यो भागमा हामी पाउँछौँ है। यो अघि मैले अलिकति भने मेडिटेरेनियन सी भनेर भने नि, यो नर्थ एटलान्टिक ओसन भयो, उत्तर अटलान्टिक महासागर है। अनि यो चाहिँ मेडिटेरेनियन सागर भयो। अनि यो टर्की भयो। अनि यहाँनिर यो चाहिँ हो इजरायल, यहाँनिर इजरायल छ। अब यो इजिप्ट भयो, यहाँनिर तपाईँको अरू देशहरू छ है, लिबिया, सुडानहरू यिनीहरू यहाँनिर पर्छ। अनि यो इजिप्ट भयो, यो मिश्र भनेको चाहिँ यहाँनिर लगेको है, इजरायली मानिसहरूलाई चाहिँ यहाँनिर लगेको। अब इजरायल यहाँ भयो। यो चाहिँ अलिकति ठुलोमा नक्सा बनाएको, अहिलेको मानचित्र यस्तो छ। यो चाहिँ ग्रिस हो है, यो ग्रिस हो, यो रोम हो। हाल चाहिँ इटालीमा पर्छ। यो इटालीको राजधानी रोम है, रोममा पर्छ। अनि यो रोमी साम्राज्य चाहिँ त्यतिखेरको समयमा चाहिँ लगभग यत्तिकै यति एरियामा त नभनौँ, योभन्दा माथिको यो तलको एरियामा चाहिँ लगभग के अरे रोमी साम्राज्य फैलिएको थियो। अब हामी रोमी साम्राज्य पनि कहाँनिर छ भनेर हेरौँ है त। ल, यो चाहिँ अहिलेको नक्सामा पावलको दोस्रो मिसन यात्रा हो है। यो पावलको दोस्रो मिसन यात्रामा अहिलेको नक्सामा, अहिलेको यो के अरे जस्तो यो अहिलेको विश्वको नक्सा छ, यो नक्सामा चाहिँ पावलले कहाँ कहाँ जानुभएको थियो भने चाहिँ दोस्रो मिसन यात्रा हो है। यसलाई पनि हेर्न जरुरी भएको भएर मैले तपाईँहरूलाई देखाएको। अब ल, अब एउटा फेरि हेरौँ। ल, यो चाहिँ महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। तपाईँले यहाँनिर तपाईँको यो कुन कलर भन्ने यस्तोलाई, यसलाई के गर्नु, पिच कलर भन्न मिल्छ, पिच कलर भन्नु है। यो पिच कलर हो, यो रोमी साम्राज्य हो त्यतिखेरको समयमा। यो रोमी साम्राज्य त तपाईँको सन् 50 सालतिर है, अहिले 2027 साल हो है, ए 27 हो, 26 हो है, 2026 हो। सन् 50तिर चाहिँ यो रोमी साम्राज्य यति थियो, यत्रो। अझ योभन्दा अगाडि पनि अझ रोमी साम्राज्य थियो, योभन्दा अगाडि त अझ व्यापक थियो। यो 50तिर चाहिँ रोमी साम्राज्य यत्रो थियो। अनि यो सबै रोमी साम्राज्यले चाहिँ कब्जा गरेको। यहाँनिर चाहिँ इटाली छ, अहिलेको इटाली भनेको यही हो। रोम चाहिँ यहाँनिर पर्छ है, यहाँनिर पर्छ। रोमी साम्राज्य चाहिँ त्यतिखेरको समयमा चाहिँ रोमी साम्राज्य यति धेरै स्थानमा फैलिएको थियो। अब दमस्कस है, पावलले जब आफ्नो जीवनलाई परिवर्तन गरेको छ, यहाँनिर दमस्कस छ है, यहाँनिर दमस्कस छ। त्यहाँनिर चाहिँ पावलको भेट येशू ख्रीष्टसँग हुन्छ अनि उसको जीवन परिवर्तन हुन्छ। त्योभन्दा अगाडि ऊ को थियो? साउल थियो है। अनि पावलको जीवन चाहिँ त्यहाँनिर गएर चाहिँ परिवर्तन हुन्छ। परिवर्तन भइसकेपछि अब उसले सुरु गर्छ आफ्नो मिसन यात्रा सुरु गर्छ है। त्यहाँपछि गएर अनि के अरे केही समय त्यहाँ रहन्छ। त्यहाँ रहिसकेपछि केही समय पश्चात चाहिँ पावलले आफ्नो मिसन यात्रा सुरु गर्छ। मिसन यात्राको पहिलो मिसन यात्रा चाहिँ फर्स्ट जर्नी चाहिँ यो म तपाईँलाई अलिकति जुम गरेर देखाएँ है। ल, एन्टिओकबाट सुरु गर्छ है। देख्नुभयो तपाईँले एन्टिओक, दमस्कस यहाँ नजिक पर्छ है, यहाँ दमस्कस पर्छ। यो एन्टिओकमा चाहिँ अनि यो यस्तो यो dot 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 भएको चाहिँ त्यतिखेरको समयमा चाहिँ स्टेटको है, प्रदेशको राजधानी जस्तै हो यो है। यो सबै डट डट गरेको चाहिँ, यो कालो डट डट गरेको चाहिँ प्रदेशको राजधानी, त्यहाँनिर चाहिँ धेरै मानिसहरू बसोबास गर्ने थियो भन्ने कुराहरू चाहिँ बाइबल विद्वानहरूले हामीलाई भन्नुहुन्छ है। यो एन्टिओकबाट अब यो ओरेन्ज कलरको है, यो सुन्तला कलरको चाहिँ यो पहिलो मिसन यात्रा पावलले गरेको छ है। यो सुन्तला कलरको लाइन छ नि, यहाँबाट सुरु भएको छ है। यो अनि यो साइप्रस, अहिलेको साइप्रस हो है, साइप्रसमा गएको छ। त्यहाँपछि गएर यसरी हुँदै हुँदै अनि त्यहाँपछि गएर यो यहाँ युरोपमा पुगेको छ। युरोपबाट यसरी गएर यहाँ फर्केर आएर फेरि एसियामा यो चाहिँ अहिलेको टर्कीमा पर्छ है। अनि यसरी फर्केर आएर यहाँनिरसम्म पुग्छ। यहाँबाट फेरि फर्केर जानु भइकन यहाँ फेरि यो ठाउँमा आउनु भएर फेरि यहाँनिर चाहिँ एन्टिओकमा गएर चाहिँ पहिलो मिसन यात्रा उहाँले समाप्त गर्नुहुन्छ। यो कहिले थियो भने सन् 46देखि 48सम्म, यो 2 वर्ष, लगभग 2 वर्ष लगाएर चाहिँ उहाँले आफ्नो मिसन यात्रा यहाँनिर समाप्त गर्नुहुन्छ है। यो फर्स्ट जर्नी भनेर फर्स्ट जर्नी उहाँले समाप्त गर्नुहुन्छ। अब दोस्रो मिसन यात्रा पनि हामी हेरौँ है त। दोस्रो मिसन यात्रा हाम्रो लगभग रेड रेड यस्तो यस्तो कलरको छ है, यो कलरको छ। त्यो पनि एन्टिओकबाट नै सुरु हुन्छ। एन्टिओकबाट सुरु हुन्छ। एन्टिओकबाट सुरु भएर उहाँ चाहिँ अब पहिला सुरुमा चाहिँ समुद्रबाट मिसन यात्रा सुरु गर्नुभएको थियो। दोस्रो मिसन यात्रा चाहिँ उहाँले जमिनबाट सुरु गर्नुहुन्छ। जमिनबाट हुँदै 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 उहाँले चाहिँ यहाँनिर गएर यो फिलिपी भन्ने ठाउँमा चाहिँ उहाँ जानुहुन्छ है। फिलिपी यहाँनिर छ, फिलिपी यहाँनिर जानुहुन्छ, त्यहाँपछिबाट त्यहाँनिर हुँदै यसरी चाहिँ फेरि यहाँनिर यो के अरे ग्रिस हो, अहिलेको ग्रिस हो, ग्रिससम्म पुग्नु भएर फेरि त्यहाँपछिबाट यसरी यो समुद्र हुँदै उहाँले चाहिँ फर्किनु भएर यहाँनिर आएर चाहिँ उहाँले टुङ्गाउनुहुन्छ, जेरुसलेममा आएर उहाँले टुङ्गाउनुहुन्छ दोस्रो मिसन यात्रा है। अब तेस्रो मिसन यात्रा पनि उहाँले जेरुसलेमबाट सुरु हुन्छ। यो चाहिँ तपाईँको दोस्रो मिसन यात्रा उहाँको 39देखि 52सम्म है, भनेपछि 40, 41, 42 है, ए होइन, 49, 50, 51, 52, 3 वर्ष लगाएर उहाँले आफ्नो मिसन यात्रा गर्नुहुन्छ। यो हेर्दाखेरि मात्र नजिक, कति अब त्यतिखेरसम्म हिँडेर जानु परेपछि कति टाढा होला त सोच्नुहोस् त, एकदमै त्यो पुरै घुम्नुहुन्छ है। अनि तेस्रो मिसन यात्रा अझ उहाँको धेरै लामो छ है। तेस्रो मिसन यात्रा उहाँले फेरि यहाँ जेरुसलेमबाट सुरु गर्नुहुन्छ, ए होइन, फेरि एन्टियोकबाटै सुरु गर्नुहुन्छ है, एन्टियोकबाट सुरु गर्नुहुन्छ, फेरि त्यो अघिको ठाउँमा त्यो बाटो भएर जानुहुन्छ, त्यसपछि फेरि यहाँनिर अलिकति यहाँ आइसकेपछि यहाँ तल झर्नुहुन्छ, तल झरिसकेपछि फेरि फिलिपीमा जानुहुन्छ उहाँ। यो फिलिपीमा चाहिँ उहाँले दुईचोटि मिसन यात्रा गर्नुभएको थियो। आफ्नो मिसन यात्राको दौरानमा दुईचोटि चाहिँ फिलिपी सहरमा जानुभएको थियो। अनि सहरमा गएर फेरि उहाँले फर्केर जेरुसलेममा आएर चाहिँ उहाँले आफ्नो मिसन यात्रा टुङ्गाउनुहुन्छ। अनि फेरि चौथो यात्रा, चौथो यो चाहिँ तपाईँको तेस्रो मिसन यात्रा 53देखि 57सम्म भएको थियो। चौथो मिसन यात्रा चाहिँ उहाँले कहाँबाट सुरु गर्नुहुन्छ भने जेरुसलेमबाट सुरु गर्नुहुन्छ। जेरुसलेमबाट सुरु गरेर समुद्र समुद्र हुँदै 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 उहाँले आएर चाहिँ यो समुद्रको विभिन्न, अब त्यति यहाँनिर चाहिँ एकदमै अहिले पनि धेरै टापुहरू छ है, समुद्रकोमा धेरै टापुहरू छ। टापुहरूमा गएर उहाँले चाहिँ मिसन आफ्नो प्रचार यात्रा सुरु गर्दै बढ्नुहुन्छ। अनि यहाँ आएर चाहिँ उहाँ रोममा पुग्नुहुन्छ, रोममा चाहिँ उहाँलाई समातिन्छ। अनि अहिले हामीले हेरिरहेको फिलिपीको पुस्तक पनि यो रोमको जेलखानामा बस्दाखेरि उहाँले लेख्नुभएको, तसर्थ यसलाई कैद पत्र पनि भन्ने गरिन्छ। तपाईँले अस्ति हेर्नुभयो है, अस्ति स्वीकृति म्यामले तपाईँहरूलाई फिलिपीको बारेमा उहाँले बताउनु भएको छ। अनि यो फिलिपी भन्ने सहर चाहिँ त्यतिखेरको समयमा यो एकदमै सेन्टर अफ the attraction है, यो एकदमै केन्द्रित, सबैले उसलाई आँखा लगाएको, उसले हेरेको है, एकदमै चासोसँग हेरेको एउटा यो सहर थियो। त्यतिखेरको समयमा त्यहाँनिरको समयमा धेरै रोमी सिपाहीहरू एकदमै देशभक्तिपूर्ण सिपाहीहरू चाहिँ त्यहाँ गएर त्यहाँ राखिन्थ्यो। अनि यो फिलिपी सहर चाहिँ आफैमा पनि एकदमै महत्त्वपूर्ण, रोमी साम्राज्य विस्तारमा उनीहरूले एकदमै योगदान दिएको है। अनि तसर्थ यो फिलिपी सहरलाई पनि रोमी साम्राज्यले धेरै नै उसलाई अथोरिटी है, अधिकार दिएको ठाउँ हो। हामीले फिलिपीको पत्रमा, यो पुरै पत्रमा हामी हेर्छौँ भने पावलले फिलिपीको पत्रमा चाहिँ यसरी चाहिँ विस्तृत गर्नुभएको छ क्या। यसरी चाहिँ उहाँले डिभाइड गर्नुभएको छ। सुरुको प्रार्थना गर्नुभएको छ, पावलको बन्धन छ, त्यसै गरी येशूले आफ्नो उदाहरण अनुकरण गर्नको निम्ति भन्नुभएको छ, अर्को दुईवटा उदाहरण दिनुभएको छ, पावलको उदाहरण छ, उदाहरण अनुसार जिउनको निम्ति चुनौती दिएको छ, अनि समापनको धन्यवाद दिएको छ। यसको सबैको मुख्य आकर्षण भने चाहिँ ख्रिस्टमा जिउनु हो, ख्रिस्ट केन्द्रित जीवन जिउनु हो भनेर फिलिपीको पत्रमा हामी अध्ययन गर्छौँ भने हामी पाउँछौँ। फिलिपीको पत्रमा मानिसहरूले ख्रिस्टसँग कसरी जिउनुपर्छ, कसरी विभिन्न चरणमा मानिसहरूको जीवन गुज्रे तापनि है, उनीहरू हामी कष्टमा भए पनि, हामी राम्रो अवस्थामा भए पनि, तर ख्रिस्ट केन्द्रित जिउनुपर्छ भनेर फिलिपीको पत्रमा चाहिँ पावलले त्यहाँका मण्डलीलाई चाहिँ एउटा उत्साह दिनुभएको हामी कुरा पाउँदछौँ। आज हामी यो फिलिपीको पुस्तक हामीले 1 अध्यायको 1 देखि 11 पदसम्म हामी हेरिसकेका थियौँ है। हाम्रो सुकृति म्यामले भनिसक्नु भएको छ। आज चाहिँ हामी फिलिपी 1 अध्यायको 12 देखि 26 पदसम्म हामी हेर्नेछौँ।
शीर्षकमा तपाईँले लेख्न चाहनुहुन्छ भने मैले के अरे हामीले मलाई जुन के अरे दिनुभएको थियो है, विषय दिनुभएको थियो, त्यही नै विषय मैले लिएर आएको छु। मैले परिवर्तन गर्न चाहिनँ। एकदमै राम्रो विषय है, एकदमै यो शब्द पनि एकदमै राम्रो भएको भएर मलाई यही नै विषय छान्न मन लाग्यो। विषय चाहिँ मैले कष्टमा आनन्द नै लिएर आएको छु। फिलिपीको पुस्तक 1 अध्यायको है, मैले यो मिस्टेक गरेँ जस्तो लाग्यो है। फिलिपीको पुस्तक 1 अध्यायको मैले टाइप गर्न मिस्टेक गरेँ है। 1 अध्यायको 12 देखि हामी 26 पदसम्म हामी हेर्नेछौँ। ल, यसरी सुरु हुन्छ यहाँ 12 देखि। भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि मलाई आइलागेका कुराहरूको वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ है। फेरि पनि पढ्न चाहेँ, भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि ममाथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। यहाँसम्म कि महलका सारा गारद भनेको यो महलका सारा सिपाही भने अर्को बाइबलमा मैले हेरेको थिएँ है, अर्को एउटा के अरे सरल नेपाली बाइबलमा मैले हेरेको थिएँ, महलका सारा सिपाही र त्यहाँका भारदार भनेर लेखेको छ है त्यसमा चाहिँ। अनि गारद र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रिस्टको निम्ति भएको हो भन्ने जाहेर छ। धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् आँटिला भएका छन्। कसै कसैले साँच्चै डाहा र सेकीले, तर अरूहरूले सद्भावले ख्रिस्टलाई प्रचार गर्दछन्। सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जान्नेहरूले यो काम प्रेमले गर्दछन्, तर सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन तर स्वार्थको भावनाले ख्रिस्टको प्रचार गर्दछन्। जे होस्, मूल कुरा यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यतामा ख्रिस्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु भनेर 18 पदसम्म यहाँनिर लेखेको छ। ल, मैले अलिक बढी पढेँ, 12 देखि 14 सम्म मात्र पढे पनि हुन्थ्यो है। ल, ठिकै छ। यहाँनिर यो के अरे मैले यो 12 देखि जुन चाहिँ 12 देखि मैले तल हाम्रो 26 12 देखि हामी 26 पदसम्म हेर्नेछौँ। अनि मैले यो 12 देखि 26 पदसम्मलाई चाहिँ तिनवटा खण्डमा चाहिँ मैले डिभाइड गरेको छु है। यसलाई चाहिँ मैले के अरे छुट्याएको छु है, छुट्याएको छु। अब पहिलो कुरा चाहिँ मलाई भएको कुराले मण्डलीलाई अझ अगाडि बढाएको छ भनेर पावलले भन्नुभएको छ। यो शब्द चाहिँ अब अलिकति नबुझेला जस्तो छ। मलाई जे भइरहेको छ त्यो कुराले चाहिँ मण्डलीमा अझ वृद्धि गरेको छ भनेर चाहिँ पावलले भन्नुभएको छ। मलाई कैद गरिएको कुरा मण्डलीमा फैलिएको छ। के भनेको छ अरे? पावललाई कैद गरेको कुरा चाहिँ मण्डलीमा फैलिएको छ है। मण्डलीका सारा मण्डलीले, फिलिपीको मण्डलीले चाहिँ अब कैद गरेको कुरा चाहिँ त्यहाँनिर थाहा पाएको छ है, फैलिएको छ। धेरै दाजुभाइहरू प्रभुमा अधिक साहसी भएर बोलिरहेका छन् भनेर यहाँनिर भनिएको छ। यो पावलले चाहिँ यो यस्तो मान्छे छ नि यहाँनिर यो कैदमा भएको, यो चाहिँ पावल हो है, यो कार्टुन हो, कार्टुनमा चाहिँ पावल हो। अनि यहाँनिर चाहिँ मानिसहरूले चाहिँ अब चित्रमा हेरिरहेको छ, पावललाई हेरिरहेको छ, पावललाई हेरिरहेको छ। अब पावललाई चाहिँ हेरिरहेको भनेको चाहिँ पावलको बारेमा चाहिँ जानकारी प्राप्त गरिरहेको भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। अनि पावलले भनिरहनु भएको छ धेरै दाजुभाइहरू प्रभुमा अधिक साहसी भएर बोलिरहेका छन्, केहीले सद्भावले केहीले स्वार्थले प्रचार गर्छन् भनेर भनिएको छ। अघि हामीले 12 देखि 14 सम्म हामी हेर्छौँ भने यही कुरा नै हामी पाउँछौँ है। धेरैजसो भाइहरूले मेरो कैदले गर्दा साहसी भएका छन्, परमप्रभुको वचन बिना डर बोल्नलाई आँटिला भएका छन् भनेर हामीले हेर्न सक्छौँ। यहाँनिर चाहिँ यो सबैका बावजुद पनि मलाई ख्रिस्टले अब यहाँनिर के छ भने यदि पावललाई यहाँनिर छोडियो भने चाहिँ उसले चाहिँ अब पछि आउँछ है, पछि आउँछ। पावललाई छोड्यो भने चाहिँ उसले चाहिँ अब मलाई एकदमै लाभ हो, अनि मलाई छोडेन भने चाहिँ म ख्रिस्टमा रमाउँछु, ख्रिस्टमा जान्छु भनेर भनेको छ है। अनि यो सबै कुराहरूले चाहिँ के भनेको छ भने पावलले यहाँनिर भनिरहेको छ, हेर्नु है, भनेको त्यहाँ माथि दुईवटा साहस मसीहको सुसमाचार फैलिएको छ। हेर्नुहोस् त, पढ्नुहोस् त तपाईँले माथिपट्टि के लेखेको छ त्यो गोलो जस्तोमा, अनि तल यसकारण म आनन्दित छु भनेर भनेको छ। मानिसहरूले चाहिँ म कैदमा भएको कुराहरूलाई चाहिँ उनीहरूले साहसका साथ लिएको छ। ओहो, प्रभुको काम गर्ने व्यक्ति भोलिको दिनमा हामीलाई पनि राज्यले धरपकड गर्न सक्छ, गाह्रो बनाउन सक्छ है। कति ठाउँमा अहिले हामी प्रचार गर्न निस्क्यौँ भने राज्यले तपाईँलाई प्रचार गर्न दिँदैन, समातेर लगिहाल्छ, लगिहाल्छ। हामीले अहिले त विभिन्न प्रकारका युट्युबहरूमा हेर्छौँ, अनि युट्युबमा हेरेर ए पक्रेछ, ए हिजोसम्म प्रचार गरेको थिएँ ल पक्रेछ भने, तर हामी प्रार्थना गर्न पनि हामी हिचकिचाउँछौँ। तर वचनले त्यस्तो भन्दैन, वचनले त्यस्तो भन्दैन। हामीले एक अर्काको निम्ति प्रार्थना गर्नुपर्छ। के गर्नुपर्छ अरे करुणा? प्रार्थना गर्नुपर्छ। हाम्रो करुणा बहिनीले कति गएर कति ठाउँमा गएर प्रार्थना गर्छ है। अनि मलाई एउटा बहिनीले चाहिँ करुणाको विषयमा भनेको थियो, ओहो दाइ हाम्रो तपाईँको चर्चमा त यस्तो व्यक्तिहरू हुनुहुँदो रहेछ, प्रार्थना गर्नलाई निस्किनु हुँदो रहेछ, ओहो यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले चाहिँ प्रयोग गर्नुपर्छ है भनेर मलाई सल्लाह दिएको थियो है। अनि सम्भवतः उसले धेरै ठाउँमा गएर प्रार्थना गर्छ, कति कुराहरू सिक्न पनि जरुरी छ नानी। अनि तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ प्रार्थना गर्नु जरुरी छ। यो चाहिँ तिमीले आफ्नो जीवनबाट उदाहरण पेस गरिरहेका छौ। हामीले एक अर्काको निम्ति एकदमै प्रार्थना गर्नु जरुरी छ। अहिलेको समयमा हामीलाई प्रचार गर्न दिँदैन है। अनि यो समयमा पनि यो रोममा पावलको चौथो यात्रामा रोममा पुगिसकेपछि चाहिँ रोमीहरूले चाहिँ उसलाई जेलखानामा लगेर राखेको छ। यो चाहिँ एकदमै सिरियस केस लगाएको छ है पावललाई है। पावललाई धेरै सिरियस, एकदमै सिरियस केस लगाएको छ। अनि ख्रिस्ट चाहिँ बौरी उठ्नु भएको भन्ने कुराहरूलाई चाहिँ जब प्रचार गर्यो त्यतिखेरको समयमा रोमी शासकहरूले चाहिँ कसरी बौरी उठ्न सक्छ भन्ने कुरा उसले गलत प्रचार गर्यो भनेर चाहिँ उसलाई पक्रेर उसलाई एकदमै सिरियस केस लगाएको छ। ऊ रोमी नागरिक थियो है। मैले पहिला मेरो पहिलो यो के अरे पावल र सिलास जेलखानामाको विषय तपाईँहरूले सम्झिनु भएको छ कि छैन थाहा छैन, तर त्यतिखेर मैले भनेको थिएँ ऊ रोमी नागरिक थियो। रोमी नागरिक भए तापनि चाहिँ पावललाई चाहिँ जेलखानामा लगेर राखिएको थियो। त्यतिखेर छुट्छ पावल है। त्यो पावल र सिलास जेलखानामा हुँदाखेरि त्यहाँनिर एउटा अचम्मको कुरा भएको छ। अनि त्यहाँनिर बन्धनहरू सबै फुकेको छ। फुकिसकेपछि त्यहाँका मानिसहरूले पनि के अरे ख्रिस्टलाई विश्वास गरेको छ। शासकले पनि त्यहाँका भारदारले पनि ख्रिस्टलाई चाहिँ विश्वास गरेको कुराहरू हामी पाउँदछौँ। अब यहाँनिर हामी फेरि वचनमा केन्द्रित हुन आउँ। अनि यो समयमा अनि पावलले के भनिरहनु भएको छ, सुसमाचार चाहिँ फैलिएको छ है। सबै मानिसहरूले चाहिँ म पक्रे तापनि, मलाई जेलखानामा थुने तापनि, तर परमेश्वरको वचन, ख्रिस्टको वचन चाहिँ मानिसहरूको घर घरमा पुगेको छ। ए पावललाई पक्रियो, पावललाई पक्रियो भनेर भनेको छ नि त होइन त्यहाँनिर। अब कति फैलिएको छ। पावलले त तेस्रो मिसन यात्रासम्म चाहिँ उसले आफ्नो के अरे परमेश्वरको वचन, ख्रिस्टको वचन चाहिँ सारा त्यहाँ जति ठाउँमा ऊ चाहिँ गएको थियो त्यहाँनिर चाहिँ उसले फैलाएको छ। पावललाई धेरै मानिसहरूले चिन्थ्यो, ख्रिस्टको दास भनेर धेरै मानिसहरूले चिन्थ्यो। अनि त्यो व्यक्तिलाई पक्रिँदाखेरि चाहिँ अब मानिसहरूले चाहिँ ख्रिस्टको बारेमा अझ उत्सुकताका साथ हेरेको छ। अनि उनीहरूले चाहिँ गएर उनीहरू ख्रिस्टको बारेमा बुझ्न गएको छ। अनि पावलले भन्नुहुन्छ मसीहको सुसमाचार फैलिएको छ। अनि पावलले के भनेको छ, यसकारण म आनन्दित छु भनेर भनेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने पावलले के भन्नुभएको छ भने ख्रिस्टको सुसमाचार फैलिएको छ, म जेलमा त बसिरहेको छु है, मलाई के अरे अब यहाँनिर विभिन्न प्रकारका बन्धनहरू छ, मलाई गाह्रो छ, मैले सायद मैले जति मैले गर्न सक्थेँ त्यो कुराहरूको निम्ति मलाई पाबन्दी लगाएको छ, बन्देजमा छ, तर म यो कुरामा चाहिँ आनन्दित छु कि के कुरामा आनन्दित छु भन्नुहोस् त, माथिको पढ्नुहोस् त, मसीहको सुसमाचार फैलिएको छ, त्यसकारण म आनन्दित छु भनेर पावलले भन्नुहुन्छ। ल, दोस्रो मैले बाँधे डिभाइड गरेको चाहिँ मेरो अभिप्राय पद तपाईँको 15देखि हामी 18 पदसम्म हामी फेरि पनि 15 पदलाई हामी फेरि पढौँ। कसै कसैले साँच्चै डाहा र सेखीले, तर अरूहरूले सद्भावले ख्रिस्टलाई प्रचार गर्छन्। सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जान्नेहरूले यो काम प्रेमले गर्छन्, तर सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन तर स्वार्थको भावनाले ख्रीष्टको प्रचार गर्दछन्। जे होस्, मूल कुरो यही हो, हर किसिमले, चाहे बहानामा, चाहे ख्रीष्टको प्रचार, चाहे सत्यतामा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु भनेर भन्नुभएको छ है। अघि पनि फेरि मैले 18सम्म फेरि पढेँ, फेरि पनि मैले फेरि 15देखि फेरि 18सम्म फेरि पनि पढेँ है त। कोही त ख्रीष्टको बारेमा रिसले र झगडाले प्रचार गर्छन्, तर कोही सद्भावले भनेर यहाँनिर अघि नै पढिसकेको छ। तर जे भए पनि ख्रीष्टको प्रचार भइरहेको छ। पावलले भन्नुभएको छ है, जे भए पनि फिलिपीको मण्डलीले भनिरहनु भएको छ, जे भए पनि ख्रीष्टको प्रचार चाहिँ भइ नै रहेको छ। यसकारण म आनन्दित छु र अझ आनन्दित हुनेछु भनेर चाहिँ ख्रीष्टको मण्डलीलाई चाहिँ उहाँले भन्नुभएको छ। यहाँनिर तपाईँले दुईटा चित्र देख्नुहुन्छ। यहाँनिर तपाईँले झगडा गरिरहेको छ है, अर्को चाहिँ के गरिरहेको छ, सद्भाव देखाएको छ है। यहाँनिर एउटा यहाँनिर के गरिरहेको छ हेर्नु त, यस्तो यस्तो गरिरहेछ। के गरेको यो सद्भाव देखाएको हो होइन नि है। अर्को चाहिँ यहाँनिर ओहो पुरै हात मिलाएको जस्तै गरेर यस्तो गरेर होइन टक्क बसिरहेको छ यहाँनिर है। यो चाहिँ सद्भाव देखाएको, यहाँ चाहिँ झगडा गरिएको छ। यहाँनिर छ कोही रिसले र झगडाले, कोही सद्भावले। अनि तर यहाँ ब्राकेटमा यो गोलोमा पावलको विरुद्ध भनेर प्रचार गर्छन् भनेर भनेको छ। पावलको विरुद्धमा मानिसहरूले चाहिँ पावल यस्तो मान्छे हो, राम्रो मान्छे होइन नि पावल भनेर प्रचार गरिरहेको छ। कति नै ख्रीष्टको दास भनेर भन्छ, तर पावल चाहिँ राम्रो मान्छे होइन भनेर यहाँनिर कति मानिसहरूले एक आपसमा कुराकानी गरिरहेको छ। अनि तर कोही चाहिँ सद्भावपूर्ण एउटा मनले मनैदेखि एकदम राम्रो हृदयले चाहिँ उनीहरूले चाहिँ प्रचार गरेको, कुराकानी गरेको छ। अनि यसले चाहिँ के गर्छ भने जे भए पनि ख्रीष्टको प्रचार भइरहेको छ, म आनन्दित छु। जस्तोसुकै भए पनि, राम्रो गरेर होस् या नराम्रो गरेर होस्, तर ख्रीष्टको प्रचार भइरहेको छ भनेर उहाँले चाहिँ भन्नुभएको छ। अहिलेको समयमा परिवेशमा चाहिँ अहिले चाहिँ यो के अरे नराम्रो गरिकन ख्रीष्टको प्रचार गर्न अलिकति गाह्रो छ। मान्छेले तपाईँ र मलाई चाहिँ निहाली नै रहेको हुन्छ। अनि हाम्रो काम चाहिँ ठिक नभएको अवस्थामा चाहिँ हामीले असल तरिकाले प्रचार गर्न सक्दैनौँ नि। सक्छौँ त? सक्दैनौँ नि। तपाईँले एउटा उदाहरणको निम्ति म के लिन चाहन्छु भने, तपाईँले परमेश्वरमा म ख्रीष्टमा चाहिँ मण्डलीमा चाहिँ म काम गर्छु भनेर सोच्नु भएको छ, तर तपाईँको भोलिको आज शनिबार तपाईँ यहाँ आउनु भएको छ, ठिक छ है, राम्रो कुरा हो, ख्रीष्टको वचन तपाईँ सुनिरहनु भएको छ, एकदमै राम्रो कुरा हो। तर भोलिको दिनदेखि तपाईँले ल लेस के अरे एकचोटि उदाहरणको निम्ति ल तपाईँहरू जानुहुन्न, ठिकै छ, म भन्छु, भट्टी पसलमा तपाईँलाई देख्यो, एक गिलास लिएर तपाईँ भट्टी पसलमा देख्यो भने तपाईँले ख्रीष्टको प्रचार चाहिँ असल तरिकाले गरेको ठहरिँदैन। धेरै मानिसहरूले चिन्छ नि, यो त क्रिस्चियन हो, यो त क्रिस्चियन हो, यो त क्रिस्चियन हो भनेर चिन्छ नि। तर अहिलेको परिवेशमा मैले के भनेको भने तपाईँलाई अलिक गाह्रो छ भनेको चाहिँ कुरा चाहिँ के भने तपाईँको बिहेभले, तपाईँको व्यवहारले, तर म जस्तोसुकै भए पनि मैले त अब म त क्रिस्चियन हो नि भनेर तपाईँले भन्नुभयो भने त्यो कुरा चाहिँ अलिकति समय सान्दर्भिक हुँदैन है। है तपाईँले ल आज चर्चबाट गइसकेपछि ट्याक्क लाएर यहाँ खैनी राखेर तपाईँले यसै गरेर आशिष आज त रमाइलो भयो नि त, चर्चमा त पुरै रमाइलो भयो भने यहाँनिर यो त चेपेर अनि तपाईँले त्यो गर्नुभयो भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको छोराछोरीले, तपाईँको आफन्तले नै तपाईँको क्रिस्चियनको गिल्ली उडाइरहेको हुन्छ। तपाईँ ख्रिस्टमा भएको, तपाईँ क्रिस्चियन भएको कुरालाई चाहिँ गिल्ली उडाइरहेको हुन्छ, गिल्ला गरिरहेको हुन्छ। कति नै क्रिस्चियन भन्छ तर चेपिरहेको छ भन्छ नि, कति नै क्रिस्चियन भन्छ तर यो चाहिँ नराम्रो काम गरेको छ। अहिलेको त्यही भनेर अहिलेको समयमा चाहिँ तपाईँले नराम्रो काम गरेर चाहिँ ख्रिस्टको प्रचार तपाईँले गर्नको निम्ति अलिकति गाह्रो अवस्था छ। तर त्यतिखेर समयमा चाहिँ पावलले के भन्छ भने पावलको विरुद्धमा, यो ख्रिस्टको विरुद्धमा भने पावलको विरुद्धमा कुरा गरिरहेको छ मानिसहरूले, पावलको विरुद्धमा भए तापनि ख्रिस्टको प्रचार चाहिँ के भइरहेको छ भने यो क्रिस्चियन भन्छ तर यसले गरेको कुराहरू चाहिँ ठिक छैन भनेर भने तापनि चाहिँ त्यतिखेरको समयमा चाहिँ ख्रिस्टको प्रचार चाहिँ भएको छ, राम्रै कुरा हो, म आनन्दित छु भनेर चाहिँ पावलले भन्नुभएको छ। अघि मैले भने जस्तै अहिले चाहिँ उदाहरण पेस गर्नुपर्छ है। हामीले अलिकति कति कुराहरूमा चाहिँ अहिले अलिकति हामी आफैमा पनि उदाहरणीय हुनु जरुरी छ है। हामी विशेष त अब यो अगुवाहरू नै विशेष गरी यो पावलले त्यतिकै भनेको छैन। पावलले जब यो ख्रिस्ट के अरे यो आनन्द भएको कुराहरू चाहिँ उसले देखाएको छ। योभन्दा अगाडि मैले अघि भने पावल के अरे प्रेरितको पुस्तकमा हामी हेर्छौँ भने पावल र सिलास जेलखानामा गएको छ। मैले अघि पनि भने है यो कुरालाई, पावल र सिलास जेलखानामा गएछ, त्यहाँनिर पनि उनीहरूले चाहिँ प्रार्थना गरेको छ, आनन्द मनाएको छ। यहाँनिर मात्रै आनन्द गरेर म आनन्दित छु भनेर त्यत्तिकै मात्रै भनेको छैन, उसले शब्दमा मात्रै बोलेको छैन। त्यहाँनिर जेलखानामा हुँदाखेरि पनि परमेश्वरको वचनमा चाहिँ ऊ आफू सुदृढ भएर बसेको छ। त्यहाँनिर के अरे ऊ चाहिँ जेलखानामा हुँदाखेरि पनि परमेश्वरको मा चाहिँ उनीहरू गएर चाहिँ प्रार्थना गरेको छ है, ख्रिस्टमा प्रार्थना गरेको छ। तसर्थ चाहिँ त्यहाँनिर एउटा अचम्मको कुरा मैले अघि भने, जेलखानामा सबै भूकम्प गइसकेपछि जेलखानाको सबै त्यो बन्धनहरू चाहिँ छुटेको छ है, फुत्किएको छ है, छुटाइएको छ त्यहाँनिर। अनि उसले आफूले पहिला उदाहरण दिएको छ। के गरेको छ अरे पहिला सुरुमा मार्था आन्टी? पावलले आफूले पहिला उदाहरण दिएको छ है, म आनन्दित छु भन्नको निम्ति त्यत्तिकै भनेको छैन है, पहिला आफूले उदाहरण दिएको छ। अनि तसर्थ पछि पत्रमा चाहिँ उसले भनेको छ, म जे भए पनि ख्रिस्टको प्रचार भइरहेको छ, यसकारण म आनन्दित छु। जेलमा हुँदाखेरि पनि उसले चाहिँ प्रचार गरेको छ है, त्यहाँनिरको त्यहाँ मानिस के जेलरलाई चाहिँ उसले सुसमाचार सुनाएको छ, उसको घरमा गएको छ है। त्यहाँनिर चाहिँ अब थुप्रो मानिसहरूले चाहिँ ख्रिस्टलाई चिनेको छ त्यो समयमा पनि है। तसर्थ जे भए पनि ख्रिस्टको प्रचार भइरहेको छ, यसकारण म आनन्दित छु भनेर पावलले भन्नुहुन्छ। ल, एकदमै यो के अरे खण्डको यो वचनको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो अब आयो है, मेरो जीवन र मृत्यु भन्ने कुराहरू पावलले भनिरहनु भएको छ। आफ्नो जीवन र मृत्यु चाहिँ अब केसँग रिलेट छ, केसँग सम्बन्धित छ भन्ने कुराहरू चाहिँ उहाँले भनिरहनु भएको छ। ख्रिस्ट नै मेरो जीवन हो र म मर्नु पनि लाभ हो भन्ने कुराहरू चाहिँ भनिरहनु भएको छ। यो पदको हामीले यो के अरे यो पद यो कुरा चाहिँ हामी 19 पददेखि 26 पदसम्म हामी पाउँछौँ। पढौँ। हो, म रमाउनेछु, किनकि म जान्दछु तिमीहरूका प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ चाहिँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् वा अथवा जीवनद्वारा, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यो चाहिँ खण्डको सबैभन्दा महत्त्वपूर्ण पद चाहिँ यो 21 पद हो। फेरि पनि पढौँ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन् आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रीष्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। आमेन। कस्तो खतरा कुरा लेख्नुभएको छ है पावलले, एकदमै खतरा कुरा लेख्नुभएको छ। मैले फेरि पनि पढ्न चाहेँ, ख्रीष्ट नै मेरो जीवन हो, मर्नु र मर्नु पनि लाभ हो भनेर भनिरहनु भएको छ। यहाँनिर दुईवटा छ यहाँ चित्र है, दुईवटा कुन चाहिँ राम्रो भनेर प्रश्न पनि छ है। एउटा बाँचेर, एउटा चाहिँ मर्नु है, मरेर अथवा मरेर भनेर हामीले हेर्न सक्छौँ है। अनि यो चाहिँ कति हल्लिँदो रहेछ है, यो हल्लिएर म त आँखा नै यसो हुँदो रहेछ कि मलाई पनि है। यो बाँचेर चाहिँ, यहाँनिर बाँचेर चाहिँ के हुन्छ भने तपाईँहरूको लागि आवश्यक कामको फल चाहिँ मैले फलाउन सक्छु भनेर पावलले भनिरहनु भएको छ। बाँचेँ भने म फेरि पनि आफ्नो प्रचार यात्रालाई म सुरु गर्नेछु। म फेरि अन्य ठाउँमा धेरै स्थानमा गएर चाहिँ म ख्रीष्टको बारेमा प्रचार गर्नेछु भनेर भन्नुभएको छ। यदि म मरे भए पनि म ख्रीष्टसँगै हुनेछु भनेर भन्नुभएको छ। त्यसर्थ 21 अध्यायमा फेरि पनि म पढ्न चाहेँ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट, 21 है, मेरो निम्ति जिउ, ओके, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो भनेर भन्नुभएको छ है। पावलले आफू जेलखानामा हुनुहुन्छ पावल है, पावल जेलखानामा छ। अब उसलाई चाहिँ जुन चाहिँ आरोप लगाएको छ मृत्युदण्ड पनि दिन सक्ने अवस्था छ।
पावललाई अब यहाँनिर मृत्युदण्ड दिएर पनि उसलाई मार्न सक्ने के अरे सिचुएसन छ है, अवस्था छ। अनि पावलले भन्नुहुन्छ, यदि म मरेँ भने पनि मेरो निम्ति चाहिँ लाभ हो। किनकि म कोसँग हुनेछु? ख्रिस्टसँग हुनेछु। हेर्नुहोस् न, कस्तो अचम्मको एकदमै अर्थपूर्ण शब्द चाहिँ उहाँले के अरे फिलिपीको मण्डलीलाई लेख्दै हुनुहुन्छ। म कोरन्थीतिर दुईचोटि म बोल्न चाहेँ, तर कोरन्थी कोरन्थी भइरहेको के फिलिपीको मण्डलीलाई चाहिँ उहाँले लेख्दै हुनुहुन्छ, म मरेँ भने पनि म ख्रिस्टसँगै हुनेछु। ओहो, म त कति आनन्दसँग ख्रिस्टसँग हुनेछु भनेर पावलले भन्नुहुन्छ। यदि बाँचेँ भने पनि झन् सबै त्यो झन् लाभदायी हुन्छ, किनभने म ख्रिस्टको काम गर्न सक्नेछु भनेर भन्नुभएको छ। कस्तो राम्रो कुरा लेख्नुभएको छ, हेर्नुहोस् न। तर तपाईँहरूको निम्ति म बाँचिरहन आवश्यक छ भनेर तलको खण्डमा हामी हेर्छौँ भने पाउँछौँ, किनकि म तपाईँहरूलाई कहाँ फर्केर फेरि तपाईँहरूलाई विश्वास र आनन्दमा बढ्न सहयोग गर्न चाहन्छु, ताकि तपाईँहरूको गर्व मेरो कारणले अझ बढोस् भनेर भन्नुभएको छ पावलले। यसरी चाहिँ आफूले पावलले फिलिपीको मण्डलीलाई चाहिँ एउटा उत्साह दिँदै हुनुहुन्छ। अनि आफू कष्टमा हुनुहुन्छ उहाँ है, कष्टमा हुँदाखेरि पनि ख्रिस्टमा कसरी आनन्द हुने भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ एउटा उदाहरणसहित पेस गर्नुभएको छ। उदाहरण कसरी पेस गर्नुहुन्छ? आफ्नो जीवन जिवाई देखाएर, आफूले कसरी जिएको छु ख्रिस्टमा, कसरी म आनन्दसँग, म कष्टमा हुँदाखेरि पनि कसरी म आनन्दसँग ख्रिस्टमा जिएको छु भन्ने कुरा चाहिँ उहाँले आफ्नो जीवन भोगाइमा उदाहरणसहित पेस गरेर चाहिँ उहाँले चाहिँ लेख्दै हुनुहुन्छ। म मर्नु लाभ हो, मेरो निम्ति नै लाभ हो, तर म जिएँ भने चाहिँ अझ प्रभावकारी तवरले म ख्रिस्टको प्रचार गर्नेछु, ख्रिस्टमा म रहनेछु भन्ने कुराहरूलाई चाहिँ उहाँले भन्नुभएको छ। आज हामीले पावलको प्रचार यात्राहरूलाई हामीले हेऱ्यौँ है, पहिलो, दोस्रो, तेस्रो प्रचार यात्रा हामीले म्यापमा हामीले हेऱ्यौँ है, एउटा यो नक्सामा हामीले विश्वको मानचित्रमा हामीले हेऱ्यौँ। बाइबलमा लेखेको कुराहरू त्यत्तिकै त्यो सरले भन्नुहुन्छ, भाङ सरको हजुरबाउले बाजेले भन्नुहुन्थ्यो अरे, भाङ धतुरो खाएर लेखेको होइन वचन भनेर भन्नुहुन्छ। साँच्चीकै भाङ धतुरो खाएर लेखेको होइन, साँच्ची नै भाङ धतुरो खाएर लेखेको होइन, खैनी खाएर पनि लेखेको होइन, रक्सी खाएर पनि लेखेको होइन, अरू अरू नचाहिने नचाहिने कुरा खाएर पनि लेखेको होइन। एकदमै परमेश्वरको प्रेरणाद्वारा परमेश्वरको उपस्थितिमा मानिसहरूले चाहिँ लेख्नु भएको हो। अनि यहाँ लेखेको वचनहरू चाहिँ के कहाँको त्यो कि एउटा बाण हालेर ठ्याङ्ग बाण हालेर 10वटा बाण सुइँ गएर शत्रुहरूलाई ठ्याङ्ग मारेको जस्तो होइन, रियालिटी देखाएको छ यहाँनिर, वास्तविकता के हो भन्ने कुरा देखाएको छ। तपाईँले बाइबलमा लेखेको कुराहरू छ नि, बाइबलमा लेखेको कुराहरू तपाईँले काहीँ काहीँ गएर कहाँनिर चाहिँ भएको घटना हो भनेर तपाईँले हेर्नुभयो भने त्यो घटना कहाँनिर भएको भन्ने कुराहरू त्यो ठाउँ नै थाहा पाउन सकिन्छ, त्यत्तिकै लेखिएको छैन। तसर्थ पावलले आफ्नो दोस्रो, तेस्रो र चौथो के अरे पहिलो, दोस्रो र तेस्रो मिसन यात्रासम्म चाहिँ उहाँले एकदमै प्रभावकारीसँगले परमेश्वरको ख्रिस्टको वचन प्रचार गर्नुभएको छ। भले उहाँनिर यो समयमा नै पक्रिन्छ है, रोमीहरूले उहाँलाई पक्रेको छ तर छोडिएको छ। अनि चौथो मिसन यात्रामा चाहिँ उहाँले चाहिँ एकदमै उहाँलाई चाहिँ एउटा सिरियस केस लगाइन्छ। अनि त्यतिखेरको समयमा चाहिँ उहाँले चाहिँ विभिन्न पत्रहरू लेख्नुहुन्छ। त्यो पत्र मैले अघि नै सुरुमै भने यो पत्र पनि फिलिपीको मण्डलीलाई पनि पत्र हो। यो फिलिपीको मण्डलीलाई चाहिँ उहाँले धेरै नै माया गर्नुभएको हुन्छ। दुईचोटि मिसन यात्रामा चाहिँ उहाँ जानुभएको छ। कुन कुन पहिलो मिसन यात्रामा जानुभयो पावल फिलिपीमा? होइन, दोस्रो र तेस्रो मिसन यात्रामा चाहिँ पावल फिलिपी सहरमा जानुभएको थियो। अनि त्यहाँको मण्डलीलाई चाहिँ उहाँले धेरै नै माया गर्नुभएको कुराहरू हामी पाउँछौँ। यो पछि पनि हामी फिलिपीकै पत्रबाट हामी हेर्दै जानेछौँ। हाम्रो के अरे ख्रिस्टका सेवकहरूले प्रचार गर्दै जानुहुनेछ है। फिलिपीको बारेमा, फिलिपीको पत्रको बारेमा आज अझ विस्तृत हामी हेर्दै जानेछौँ। अनि जसबाट चाहिँ हामीले फिलिपीको पत्रको मुख्य उद्देश्यहरू चाहिँ के के थियो र कसरी चाहिँ फिलिपीको मण्डलीलाई चाहिँ पावलले माया गर्नुभएको थियो र ख्रिस्टको प्रेममा चाहिँ बढ्नको निम्ति उत्साह प्रदान गर्नुभएको थियो, उत्साह दिनुभएको थियो भन्ने कुराहरू हामी हेर्दै जानेछौँ। आजको वचनद्वारा हामी प्रत्येकलाई परमेश्वरले आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ अनि बाँकी समय चाहिँ म पास्टर आकाशलाई दिन चाहन्छु है त। ल आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह अनि उपस्थितिको निम्ति।
हामीले फिलिपीको पुस्तक हामी हेरिरहेका छौँ। अनि फिलिपीको पुस्तक आफैमा पनि एकदमै महत्त्वपूर्ण छ। मण्डलीहरूलाई एउटा हौसला दिनको निम्ति, मण्डलीहरूलाई ख्रीष्टमा बढाउनको निम्ति फिलिपीको पुस्तकले एकदमै महत्त्वपूर्ण योगदान दिएको कुराहरू हामी पाउँदछौँ। आज हामीले फिलिपीको पुस्तकमा कष्टमा रहँदाखेरि पनि पावलले कसरी आनन्द मनाउनु भएको थियो अनि कसरी चाहिँ हामीले पनि पावलको जस्तै अनुसरण गरेर तपाईँमा जिउने भन्ने कुराहरू आज हामीले सिकेका छौँ। हामी हाम्रो उदाहरण प्रभु गलत तरिकाले दिएर होइन, तर प्रभु हाम्रो उदाहरण पावल जस्तै हाम्रो जीवनलाई चाहिँ बनाएर हामी दिन चाहन्छौँ। मानिसहरूमा हामी ख्रीष्टको वचन असल तरिकाले प्रचार गर्न चाहन्छौँ। मानिसहरूमा ख्रीष्टलाई असल तरिकाले हामी प्रस्तुत गर्न चाहन्छौँ। प्रभु, हामी प्रत्येकलाई तपाईँले एउटा असल ज्ञान अनि बुद्धि दिनुभएको होस्। पावललाई जसरी तपाईँले बढाउनु भयो, त्यसै गरी हामी मण्डली पनि तपाईँमा बढ्न चाहन्छौँ, तपाईँमा हुर्किन चाहन्छौँ, तपाईँमा शिक्षा लिन चाहन्छौँ। हामीलाई प्रभु तपाईँले सिकाउनु भएको होस्। प्रभु, तपाईँलाई धन्यवाद भएको होस् तपाईँको अनुग्रहको निम्ति। येशू ख्रीष्टको नाममा आमेन। जय मसीह।